श्रीमान चाहिँ काटीवरी प्रहरी चौकी पुगिसक्नु भयो।
प्रहरी चौकी आफै जानुभएको है, हामी गाउँ घरलाई कसैलाई थाहा छैन। अनि उहाँ असै साहेबले फोन गर्दाखेरि चाहिँ मलाई थाहा भएको। अनि त्यहाँबाट यहाँ आइपुगुन्जेलसम्ममा हलदार साहेबहरू पनि आइसक्नुभयो र हलदार साहेब र म सँगै हेर्न जाँदाखेरि छोरी खाटामा निदाइरहेको अवस्था, अनि श्रीमती चाहिँ घुँडा मारेर यस्तो घोप्टो परेर घाँटी छिन्न लागेको काटेको थियो, छिन्न लागेको अवस्थामा मृतक फेला परेको हामीले देख्यौँ।
ओहो।
पटक पटक झगडा गर्ने, चौकी थाना मैले आएर सम्झाइ बुझाइ गाउँ समाज उहाँका
के विषयमा झगडा पर्छ खास उहाँहरूको?
सानो कुरामा नि यो कुखुराका चल्लामा नि पर्ने, लुगा धुँदा ऊ पानीमा नि पर्ने, पानी छ्याप्ने, हिलो छ्याप्ने, त्यस्तै हो। अनि उता भित्तो भत्काइदिई भन्ने, अनि साना कुरा कुखुराका डिम्बामा पनि ऊ डिम्बा खोलिएका राखिदिई, ऊ राम्रा चाहिँ लगी पनि त्यस्ता सानातिना कुरा पनि सुनाउने। रिता पाण्डे थापाले चाहिँ के भन्नुभयो भने म बाबुआमाले दिएर आएको होइन, म आफ्नो खुसी लिएर उहाँले के भनेर ल्याउनु भएको छ, म उहाँसँगै गरी खान्छु, मेरो छोरी छ, मेरो गरी खाने ठाउँ यहीँ हो, म माइतीलाई दुःख दिन चाहन्न, म यहीँ बसेर गरी खान्छु भनेर उनले अडान लिइन्। त्यसो
बाबु गाह्रो भयो, गाह्रो भयो। सानो नानी छ, सानो बच्चा छ, माउ पाठा भएका छन्, घाम लाग्छ यस्तो, अहिले खायो भरे खाने छैन भन्ने घर छ यस्तो।
सानो छोरी रहेछ 3 वर्षको।
बिजोग भयो बाबु, बिजोग भयो, मेरो बिजोग भयो। नारायण नभोगेको मैले देख्नु पर्यो, भोग्नु पर्यो। पहाडमा नि रुँदैन, रुएर थाकेर आएँ। यहाँ पनि त्यति नै रुनु पर्यो, न भरी न छोरी। मलाई कस्तो भएको होला, म कुन हालतमा बोल्दै होला, कसरी खुट्टा टेकेर हिँड्दैछु होला, म कसरी हिँड्दैछु होला भगवान्। मेरो कर्म कस्तो रहेछ, म त कस्तो दिन भयो मलाई बाबुआमा भेट भएर मलाई जन्माए, घरमा पनि पुग्न सकिनँ। हे भगवान्, मेरो कर्म कस्तो रहेछ भगवान्, मैले कसरी दिन पर्खिनु, कसरी काल पर्खिनु भगवान्। छोरो नि छैन, भरी पनि छैन, यस्तो हुन्छ भनेर जानेको भए म कहीँ पनि जान्न थिएँ।
झगडै गर्नुहुन्न त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। पछिल्लो समय देशमा विभिन्न स्थानमा धेरै घटनाहरू घटिरहेका छन्। बलात्कारको घटना, हत्या हिंसाको घटना धेरै बढिराख्दाखेरि अहिले म यो कमल गाउँपालिका वार्ड नम्बर 2 मा आइरहेको छु। यहाँ पनि हिजो मात्रै बेलुका एकजना 23 वर्षीय श्रीमतीलाई उहाँको श्रीमानले दिन दहाडै कोठामै एकदमै विभत्स हत्या गरेका छन्। खुकुरी प्रहारबाट उनको मृत्यु भइसकेको छ। उहाँको स्थानीयको भनाइअनुसार हेर्ने हो भने उहाँको घाँटी छिन्न लागेको अवस्थामा उहाँहरूले लास भेटाउनु भएको थियो। यो एकदमै दुःखद घटना रहेको छ र यहाँ के के भएको थियो, वास्तविकता के थियो भनेर बुझ्नको लागि हामी घटनास्थलमा आइपुगेका छौँ। हामी यहाँको वडा सदस्य पनि हुनुहुन्छ हामीसँग, सो उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, यहाँको वडा सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर,
सो यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो र कति बेला चाहिँ घटेको, यो कसरी घटेको थियो भनिदिनुहोस् त।
यो घटना चाहिँ 4:30तिर घटेको। यहाँभन्दा अगाडि 4 बजेसम्म चाहिँ हामी यहीँ थियौँ। उहाँ पटक पटक झगडा गरेर उहाँ चाहिँ रिता पाण्डे थापा चाहिँ उहाँ अघिल्लो दिन चाहिँ 10 बजेतिरै माइत जानुभएको थियो ठुलो बुवालाई लिएर। अनि हिजो चाहिँ 1 बजे ठुलो बुवा, दिदी, काका र भिनाजु लिएर आउनुभएको थियो। अनि त्यस पछाडि यहाँ महिलाहरू सबैजना भेला भएर केही कुरा मिलाउनसम्म, अब हामीले भनेको चाहिँ मिलाउनेसम्म कुरा गर्नुपर्छ होइन, मिल्नेसम्म कुरा गर्दाखेरि माइती पक्षले ऊ श्रीमानले चाहिँ छोरी पनि चाहिँदैन, बुढी पनि चाहिँदैन भन्नुभएको थियो। त्यो चाहिँदैन भनेर हुँदैन, छोरीको भविष्य हेर्नुपर्छ भन्दाखेरि ऊ नबोल्ने अवस्थामा बोल्नु भएन। त्यतिखेर छोरी बुढी चाहिन्छ,
ए श्रीमानले चाहिँ छोरी पनि चाहिँदैन, बुढी पनि चाहिँदैन।
बुढी पनि चाहिँदैन भन्नु।
छोरी चाहिँ कति वर्षको हुनुहुन्छ?
3 वर्षको नानी ऊ त्यही हो।
सानो है।
अनि त्यसो भन्दाखेरि अब यिनीहरू यो रिसको झ्वाकमा छन्, केही पनि हुनसक्छ। उसको बडाउले चाहिँ भन्नुभयो हामी माइत लिएर जान्छौँ, दसैँ मानेर आउँछे भन्दाखेरि रिता पाण्डे थापाले चाहिँ के भन्नुभयो भने म बाबुआमाले दिएर आएको होइन, म आफ्नो खुसी लिएर उहाँले के भनेर ल्याउनु भएको छ। म उहाँसँगै गरी खान्छु, मेरो छोरी छ, मेरो गरी खाने ठाउँ यहीँ हो, म माइतीलाई दुःख दिन चाहन्न, म यहीँ बसेर गरी खान्छु भनेर उनले अडान लिइन्। त्यसो भएपछि अनि माइतीले चाहिँ त गरी खाने छोरीलाई गरी खान दिनुपर्छ, यहीँ ज्वाइँ छोरी मिलेको खुसी चाहन्छौँ हामी पनि, मिलेर गरी खान्छौँ भने हामी छोडेर जान्छौँ। अब केही शुभ समाचार राम्रै अब मिलेरै गरी खाएको सुन्न पाऊँ भनेर दिदी र काकाले ज्वाइँलाई अर्थ्याएर अनि
त्यो बेला चाहिँ ज्वाइँले ओके भन्नुभयो?
केही भन्नु भएन, ओके नै भन्नुभयो। ऊ पनि बस्ने ऊ पनि राख्ने नै भए। अनि बस्ने सबै थोक हामी सबैजना दुईजनालाई सहमति गरेर हामी बाटो लाग्यौँ। बाटो लागे पछाडि उनीहरू यता भित्र अब कोठाभित्र के भयो कसो भयो हामी घरतिर लागेपछि हामीलाई थाहा भएन। अनि 5:30 भइसकेपछि यहाँबाट अब यहाँ उसलाई मृत्यु अवस्थामा पारेर आमाले पनि केही खबर नगरेको र त्यो रामजी थापाले पनि यहाँ गाउँघरमा वल्लो घर पल्लो घर ती पनि थाहा छैन हेर्नु, केही थाहा नभइकन साइकल चढेर ऊ क्याम्पा प्रहरी चौकी पुगेर असै साहेबले मलाई भन्नुभयो, देवका म्याडम यस्तो यस्तो भएको छ अरे, रिता थापालाई काटिएको छ अरे, अब के अरे त्यहाँको स्थलगत निरीक्षण गरेर चोटपटक मात्रै लागेको भए तपाईँले औषधि उपचार गर्नेसम्म पुर्याउन पर्छ, त्यहाँ स्थलगत निरीक्षण गर्न जानुहोस्, हेर्नुहोस् र के अवस्था छ त्यो काम गर्नुहोस् भनेर असै साहेबले फोन गर्दाखेरि प्रहरीहरू पनि ठिक्क मेरो घर अगाडि आइपुग्नु भयो। अनि ल हुन्छ सर, मैले अब यहाँ हल्दार साहेबहरू पनि आइसक्नुभयो, हामी सँगै जान्छौँ भनेर हामी सँगै आयौँ। सँगै आउँदाखेरि चाहिँ
ए उहाँको श्रीमान चाहिँ काटीवरी प्रहरी चौकी पुगिसक्नु भयो।
प्रहरी चौकी आफै जानुभएको है, हामी गाउँघरलाई कसैलाई थाहा छैन। अनि उहाँ असै साहेबले फोन गर्दाखेरि चाहिँ मलाई थाहा भएको। अनि त्यहाँबाट यहाँ आइपुगुन्जेलसम्ममा हल्दार साहेबहरू पनि आइसक्नुभयो र हल्दार साहेब र म सँगै हेर्न जाँदाखेरि छोरी खाटामा निदाइरहेको अवस्था, अनि श्रीमती चाहिँ घुँडा मारेर यस्तो घोप्टो परेर घाँटी छिन्न लागेको काटेको थियो, छिन्न लागेको अवस्थामा मृतक फेला परेको हामीले देख्यौँ।
ओहो, यहाँ आउँदाखेरि।
यहाँ आउँदाखेरि अगाडि चाहिँ अब
त्यो बेला कति बजेको थियो?
6 बज्न आँटेको थियो, यहीँ थियौँ,
भनेपछि 4 बजीसम्म त तपाईँहरू यहीँ नै हुनुहुन्थ्यो। त्यही बिचमा 1-1.5 घन्टाकै अन्तरालमा त्यो
अन्तरमा घटना घट्यो
तपाईँहरू आइपुग्दाखेरि चाहिँ जेस
चाहिँ मृत्यु अवस्थामै देख्यौँ।
घाँटी छिन्न आँटेको अवस्था थियो। त्यो के प्रहार गरिएको थियो त्यहाँ? केही साधनहरू त्यस्तोहरू थियो?
खुकुरी प्रहार गरेको थियो, खुकुरी पनि त्यहीँ छेउमा यसो भित्ताका छेउमा लडाएको थियो, लामो खुकुरी छ।
ओके। अब उहाँहरूको चाहिँ पहिलादेखि नै झगडा परिरहेको थियो, कस्तो थियो?
उहाँ चाहिँ यस्तो थियो, विदेश जानुभएको थियो, यहाँ उहाँहरू यहाँ बसोबास गरेको 3 वर्ष भयो हेर्नु। 3 वर्ष हुँदाखेरि उहाँ यहाँ आएर यो सानो घर बनाइदिएर यो नानी र आमा र उहाँको श्रीमती 3 जनालाई यहाँ राखेर विदेश जानुभयो। विदेश जाँदाखेरि अब यहाँ आइसकेपछि नि उहाँ धेरै समय बस्नु भएन होइन, त्यतिखेरसम्म अब नयाँ मान्छेको आनी बानी जानिएन, हाम्रो घरतिर पनि त्यति आउजाउ गर्नु भएन, व्यवहार कस्तो थियो थाहा भएन, उहाँ विदेश गइहाल्नु भएन। अनि विदेश गए पछाडि अहिले 3 वर्ष पछाडि आउनुभएको। अनि 3 वर्ष पछाडि आउँदाखेरि आएको अहिले 22 दिन भयो हेर्नु। अनि 22 दिन भइसकेपछि अब त्यो उहाँको बानी चाहिँ हामीले त्यति राम्रो जानेका छैनौँ। अब अहिले आउँदाखेरि चाहिँ घर परिवारमा मेलमिलाप गर्ने, मिलाएरै राख्ने खालको कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यहाँ म भएठाउँमा जानुभयो, अनि दुईजना छन् माइजू, दुईपट्टि खर्च हुने भयो, के गर्नु भन्दा भान्जा
ए उहाँको कान्छी श्रीमती हो?
होइन, आमा र श्रीमती बेग्ला बेग्लै खान
यस्तो दुईपट्टि खाने।
ए आमा बेग्लै सासू बेग्लै?
कान्छी श्रीमती भन्नाले यो पनि कान्छी श्रीमती नै अरे, अहिले सुन्नमा आएको मैले चाहिँ होइन, जेठी श्रीमती पनि हुनुहुन्थ्यो अरे, तर पहिला जानुभएको अरे अनि उसँग बिहे भएको उहाँ ऊ चाहिँ कान्छी श्रीमती नै भन्ने सुन्नमा आएको छ।
हजुर हजुर। कान्छी श्रीमती चाहिँ। अनि जस उहाँले अहिले खर्च चाहिँ आमालाई बेग्लै पठाउनु पर्ने, बुहारीलाई बेग्लै पठाउनु पर्ने, त्यस्तो
बेग्लै।
बेग्ला बेग्लै सिचुएसन त्यस्तै थियो।
थियो सिचुएसन पहिल्यैदेखि त्यसरी खाने?
अनि यहाँ उहाँ चाहिँ एकै ठाउँ छोडेर जानुभएको, पटक पटक झगडा गर्ने, चौकी ठाना, मैले आएर सम्झाइ बुझाइ गाउँ समाज उहाँका
के विषयमा झगडा पर्छ खास उहाँहरूको?
सानो कुरामा नि यो कुखुराका चल्लामा नि पर्ने, लुगा धुँदा ऊ पानीमा नि पर्ने, पानी छ्याप्ने, हिलो छ्याप्ने, त्यस्तै हो। अनि उता भित्तो भत्काइदिई भन्ने, अनि साना कुरा कुखुराका डिम्बामा पनि ऊ डिम्बा खोलिएका राखिदिई, ऊ राम्रा चाहिँ लगी पनि, त्यस्ता सानातिना कुरा पनि सुनाउने। दिदीले पनि यहाँ अहिले हुनुभएको सासु आमाले पनि यत्र आरीमा डिम्बा ल्याएर कान्छी बहिनी यस्तो भयो उस्तो भयो, यसरी डिममा खोलिएका चाहिँ राखिदिए, अनि ती राम्रा चाहिँ लगिदिए, ती न्यु चाहिँ यस्तै हुने सासूबारीका चाहिँ।
भनेपछि नर्मल्ली तपाईँहरू त धेरै अगाडिदेखि यो घटनालाई निहाली पनि राख्नु भएको छ, एउटा छिमेकी पनि हुन्छ, तीमाथि तपाईँ त जिम्मेवार व्यक्ति पनि होइन, वार्ड सदस्य भइसकिसकेपछि भनेपछि यो घटनालाई निहाल्दाखेरि तपाईँले कसको गल्ती देख्नुहुन्थ्यो सानो सानो कुरामा झगडा गर्दाखेरि?
जिम्मेवारी व्यक्ति, वार्ड सदस्य पनि हो। सानो सानो कुरामा हेर्नु, अहिले चाहिँ अहिलेको विषय चाहिँ म छोरो मान्छेकै गल्ती देख्छु, किनभने नि अब पैसा र सुनको विषय मलाई सुनाउनु भयो घरमा गएर।
के भनेर सुनाउनु भएको थियो?
सुनको सिक्री चाहिँ सुन दोकानमा लगेर पैसा निकालेको अरे रिताले चाहिँ, अनि त्यो पैसा चाहिँ 25,000 निकालेको अरे। 25,000 चाहिँ एकजना छिमेकी बहिनीसँग साइनै पर्ने हो, उसँग साथ लागेर 20,000 चाहिँ उहाँबाट 2 रुपियाँ ब्याजमा निकालेको पैसा यहाँ छिमेकीलाई 20,000 चाहिँ 3 रुपियाँ ब्याजले लाएको छु मैले भनेर श्रीमानलाई भनिवरी 5,000 चाहिँ मैले खर्च गरेँ, तपाईँले पैसा नपठाइदिएको कारणले मैले खर्च गरेँ, नानीलाई खुवाएँ, यसो खाजा खुवाएँ, के गरेँ भनेर 5,000 चाहिँ मैले खर्च गरेँ। 20,000 चाहिँ 2 रुपियाँमा निकालेर पैसा 3 रुपियाँले ब्याजमा लाएको छु, बिल पनि बुढालाई दिएको, अनि त्यो भएको यथार्थ व्यवहारको कुरा पनि सुनाएकै हो। त्यसो हुँदाखेरि चाहिँ अब त्यो सही सदुपयोग गरेको छ कि छैन भनेर निगरानी राख्न नसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भने मतलब श्रीमानले चाहिँ त्यो पैसा खोजेको कि कस्तो?
पैसा खोज्नु भएको, तर उसले बताए अनुसार चाहिँ ऊ घर घर गएर खोजी गर्नुभएको रहेछ। अनि यहाँबाट फलाना ठाउँमा गएँ, यहाँबाट फलाना ठाउँमा गएँ यसो भन्नुभयो भन्दै अनि उहाँ सबैतिर खोजी गरेर डिटेल रूपमा पैसाको पत्तो पाइसकेपछि मेरो घरमा आउनुभयो। अनि मेरो घरमा आइसकेपछि मेरो बिना बुझी माइजू सुनको सिक्री लगेर यसरी 25,000 पैसा निकालिछे। अनि पैसा निकालेर ब्याजमा लगाइछे। ब्याजमा लाउनुभन्दा बरु भएको ऋण तिरेकी भए हुन्थ्यो, मलाई चाहिँ राम्रो लागेन। 5,000 मासी चाहिँ पनि खै कसलाई ब्याजमा लाकी पनि छ अरे। अनि भान्जा बिल पनि मैले खोसेर लिएँ भन्नुभयो। अनि भान्जा अनि सही सदुपयोग नै रहेछ त, त्यति साह्रो ठुलो घटना पनि होइन, खाइ मासेको बिगारेको पनि होइन, तपाईँले त्यत्रो ठुलो इस्यु लिनु पर्दैन। अब घर व्यवहार सम्हाल्नु, स्वास्नी छोराछोरी सम्हाल्नु, त्यति 5,000 भनेको तपाईँले एकचोटि पठाउँदा नि खर्च गर्दाखेरि नि त्यति 5,000 त छोराछोरीका लागि हुन्थ्यो होला। अब त्यो 5,000 पनि त अब 2 रुपियाँ ब्याजमा निकालेको पैसा 3 रुपियाँले गर्दा मेकअप गर्ला हो, त्यता सम्झिनु। अब आफूलाई इच्छा लागेन भने त्यो चलाएको व्यक्तिसँग प्रमाण पुगेपछि चाहिँ माग्नुहोस्, लिनुहोस् भन्दाखेरि त्यहाँ प्रमाण पुगेपछि चाहिँ ऊ त घरको दिदीलाई दिएको छ अरे भने, अब कुन हो त्यही उतो भने, त्यहाँ अब हामी गफ गर्दा उतो घरको भने, अनि राम्रै रहेछ त, ठिकै रहेछ त, अब पैसा पनि सबै मासेको रहेन रहेछ भन्दाखेरि होइन मलाई मन परेन, यसरी हुँदैन। अनि उसले बिना बुझे गरी मलाई सोधिन, आफू खुसी गरी अनि मलाई रिस उठ्यो भन्नु हुँदै थियो क्या। त्यही पैसाकै नि हो खास चाहिँ
झगडा पर्नुको कारण चाहिँ।
झगडा पर्नुको कारण चाहिँ।
त्यो पछाडि पनि फेरि केही कुराहरू भएको थियो?
त्यस पछाडि त त्यो झगडा परेपछि चाहिँ बिहान झगडा बेलुका राति भयो अरे। अनि त्यो झगडा भइसकेपछि बिहान उज्यालो भएपछि चाहिँ ऊ माइत जानलाई लुगा कपडा ठिक पारेर छोरीलाई पनि लिएर जान आँटेकी रहेछन्। अनि उसले चाहिँ छोरी र त्यो लाने लुगा खोसेर मोबाइल पनि खोसेर तँ कहाँ जान्छस् जा भनेर मैले पठाइदिएँ माइजू भन्नुभएको छ।
त्यसो भन्नुभयो। अनि तपाईँले त्यो बेला केही भन्नुभएको भएन उहाँलाई?
अनि त्यतिखेर चाहिँ तपाईँले गए जा भनेर छोड्नु हुँदैन थियो। तपाईँ अब घरबाट श्रीमती निस्किसकेपछि कहाँ हाम्रो गाडी स्ट्यान्ड छ, गाडी चढ्ने ठाउँ छ वा सिटीमा चढी पछि पछि तपाईँले निगरानी राख्नु पर्दैन। निगरानी नराखेको कारणले गर्दाखेरि काहीँ कतै अब साँझसम्म नआउँदाखेरि काहीँ कतै बोट बिरुवामा फलिवरी भने चाहिँ तपाईँले चाहिँ जा भनेर मात्रै हुँदैन, यसको रिस्क कुरा गर्नुपर्छ। यसरी तपाईँले त्यो गाडी कता हो, स्ट्यान्ड कता हो, सिटी सफारी कहाँ चढ्दैछ भनेर तपाईँले निगरानी राख्नुपर्थ्यो। यो निगरानी नराख्नुको चाहिँ गल्ती हो है तपाईँको भान्जा भनेको छु मैले।
भनेपछि सानो सानो कुरालाई लिएर किन उहाँहरू बिचमा यति धेरै तनाव, जस्तो सासूसँग पनि सानो सानो कुराहरूमा सासू बुहारीको पनि पटक पटक झगडा भइरहेको रहेछ।
पटक पटक हामीले नै मिलाउने छचोटिसम्म, हजुर हजुर,
अब यति सानो घर छ, जम्मा सासू र बुहारी मात्रै हुनुहुन्छ होइन, अब त्यो झगडा गरेर दुई ठाउँमा खाना खानु भने त यो नै पनि अलिकति अप्ठ्यारो कुरा होइन सुन्दाखेरि पनि।
छचोटिसम्म त हामीले नै मिलायौँ। अहिलेसम्म चौथी चाहिँ पाँचचोटिसम्म त चौकी नै लग्यौँ।
चौकी पनि कतिचोटि आए।
पहिलेको के प्रदीप राई असाई साहेब हुनुहुन्थ्यो, उहाँले पनि रिता थापा भनेपछि चिन्नुहुन्थ्यो, अहिलेको असै साहेबले पनि रिता थापा भनेपछि चिन्नुहुन्छ। अनि मलाई वार्ड सदस्य भए पनि तपाईँ झगडे गाउँको वार्ड सदस्य के छ खबर तपाईँको गाउँको भनेर सोध्नुहुन्थ्यो। यति झगडा गर्ने यति गर्ने सीमै छैन। गाउँ अहिले गाउँ छरछिमेकीलाई पनि लिँदा हुन्छ।
त्यसमा चाहिँ खास सासूको गल्ती हुन्थ्यो कि बुहारीको गल्ती हुन्थ्यो नर्मली तपाईँहरूले थाहा पाउँदा?
यी तिनजना अब ढक पल्ला चाहिँ दुईटा मात्रै तराजु पल्ला हुन्छ नि त, तिनवटा हुनुपर्छ क्या यहाँ जोख्नलाई चाहिँ कुनै घटी बढी चाहिँ एक सुता पनि हुँदैन।
जस्तो अघि हामीले थोरै सासूको कुरा पनि सुनेको थियौँ होइन, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो बुहारी आएको भोलिपल्टदेखि नै झगडा गर्न थाली होइन, सानो सानो कुरामा, अनि के कुरामा पर्छ भन्दाखेरि यत्तिकै रिसाउने यत्तिकै झगडा गर्ने भन्ने खालको कुरा गरिराख्नु भएको थियो कि।
हजुर।
के लाग्छ हजुरलाई चाहिँ साँच्चीकै बुहारी साँच्चीकै घमण्डी एकदमै झगडा गर्ने टाइपको हो?
अनि अब झगडा चाहिँ उनीहरू दुईजना हुँदा चाहिँ यसो भने उसो भने यसो गरी भन्दै म भएठाउँ जानुहुन्थ्यो होइन। जाँदाखेरि चाहिँ आएर रिता यसो भन्यो अरे भन्दाखेरि यसरी बसेपछि ढुङ्गा बोल्छ ठ्वाङ गर्छ हान्दाखेरि त्यो आइमै नबोल्ने हेर्नु। अब मान्छे छैनन् भनेपछि चाहिँ अब यसो भनी सरे यसो भनी सरे भन्दा हो पनि छैन होइन पनि छैन। अनि त्यहाँ हिजो माइती पक्षका आउँदाखेरि यो रिता ढुङ्गो बोल्छ मान्छे बोल्दैन। अब गर्ने मान्छेसँग घर परिवारसँग घरभित्र हुँदाखेरि चाहिँ लटे पड्के जस्तो गर्छ भन्छन्, यसो पनि भनी उसो पनि भनी भन्छन्। म आएर सोद्धा चाहिँ ढुङ्गो बोल्छ मान्छे बोल्दैन हो पनि।
तपाईँहरूले कहिले बाजेको पनि देख्नु पनि भएन? ओके, तर झगडा त्यो एकदमै भइसक्यो,
ढुङ्गो बोल्छ यसो क्याङ क्याङ र दोहोरो झडप र दोहोरो वार्ता भइरहँदाखेरि पनि देखिएन हामीले, मैले देखिनँ।
कहिले सुन्नु भएन, यस्तो भयो भन्ने खबर मात्रै आउँथ्यो तपाईँहरूकोमा?
खबर मात्रै आउँथ्यो। अनि यहाँ म चाहिँ 3-4 चोटि चाहिँ उहाँ माइजू पर्नुहुन्छ, उहाँहरू माइतीहरू आएर यो सुझाव सल्लाह दिँदाखेरि पनि ऊ पनि नबोल्ने, एकदम नबोल्ने, मान्छेको अगाडि चाहिँ बोल्दै नबोल्ने,
भित्रभित्र चाहिँ झगडा गर्ने।
भित्रभित्र चाहिँ झगडा गर्ने।
भनेपछि सबैजनाको सानो सानो कुरामा चाहिँ मनमुटाव हुन्थ्यो,
सानो सानो कुरामा चाहिँ अब यसो गरिहाली यसो गर्न हुँदैन सानो कुरो हो भनेर
आमाले छोडिदिया भए पनि हुन्थ्यो होइन।
तिनैजनाले नै त्यो नर्मल्ली कुरो हो भनेर चाहिँ नलिने, त्यो ठुलै इस्यु बनाइहाल्ने क्या।
अब जस्तो हिजो त्यहाँनिर यत्रो यहाँनिर भइसकिसकेपछि पनि जस्तो उहाँको सासू त्यहीँ हुनुहुन्छ नि त होइन, उहाँले तपाईँहरू माझमा सुनाउने छरछिमेकीले सुनाउने केही पनि भएन होइन?
यी हुनुहुन्छ। यहाँ अब मृत्यु अवस्थामा परिसक्नु भएको रहेछ, यस्तो भयो भनेर ऊ त्यहाँ पल्ला घर नै जानु भएन, केही जानु भएन। एकैचोटि असै साहेबले फोन गर्दा मात्रै मैले थाहा पाएको।
त्यो पछाडि त सोध्नु होला नि त आमालाई
यहाँ सोध्यौँ सोध्न त
सोध्नु भएन,
के भयो?
ऊ त्यस्तो वार्ता केही भएन, मृत्यु अवस्थामा भएपछि समय नै भएन क्या, गजाङ गुजुङ मान्छे आइहाल्नु भयो।
त्यस्तो वार्ता भएन नि, भएन, त्यहाँ समय नै रहेन। फाटाफुट्टा गइहाले, थाहा परेको थियो।
उहाँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्छ खास?
अहिले
भनेपछि त्यही 35-36 वर्ष पुग्नु भएको रहेछ होइन?
35-40 वर्ष अन्दाजीको रूपमा पनि
अहिले तपाईँले भन्नुभयो उहाँको सासूले चाहिँ यस्तो घटना घट्दा पनि छरछिमेक कतै पनि भन्नु भएन भनेर भन्नुभयो।
भन्नु भएन।
तर अघि उहाँ सासूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो घटना घट्दा म घरमा थिइनँ, म चाहिँ घाँस काट्नु गएको थिएँ, थाहा पनि पाइनँ, एकैचोटि पुलिसहरू आउँदा मात्रै के भएछ भनेर थाहा भयो भन्दा के त्यति बेला उहाँ कहाँ हुनुहुन्थ्यो उहाँको सासू चाहिँ तपाईँहरू आउँदा चाहिँ यहाँ?
घाँस काट्न जानुभएको साँझमा आयौँ, ग्रुप भेला भयो, को कता थियो त्यो यादै भएन सर।
साँझमा ग्रुपमा आयौँ, घाँस काट्न गएको भन्ने कुरा चाहिँ गर्नु त, तर त्यो समय चाहिँ घाँस काट्न जाने समय चाहिँ थिएन है।
थिएन।
ओके, सासूलाई पनि बोलाउन, कहाँ हुनुहुन्छ उहाँ?
होइन, जान चाहिँ जहाँ बस्तु भाउ थन्क्याउनु भयो होला होइन।
जान चाहिँ जानु भयो होला, बस्तु भाउ थन्क्याउनु भयो होला। अब साँझको काम गर्ने बेला थियो, म पनि यहाँबाट गएर बस्तु भाउ नै गरेँ होइन।
बोलाइदिनु न दी, कहाँ हुनुहुन्छ? बोलाइदिनु।
तर अब घाँस काट्नै जानुभयो भने नि घाँस काट्ने ठाउँ नजिकै थियो, तर एकछिन मैले उहाँले गरेको कार्य चाहिँ देखिनँ।
आमा आउनु न अगाडि। ओके
भयो। अब रिताले के गरेन्, रामकाजीले के गरे, उहाँले के
जाता भाइ मुढा ल्याइदियो त हामीलाई।
ल अब अलिकति म आमासँग जोडिन्छु ल, तपाईँ पनि त्यहीँ रहनु है।
गर्नुभयो भनेर त्यस
एकैचोटि चौकी आएको मात्रै चाल पाएँ मैले। के भयो के भयो भन्दा हुँदी केही भएको छैन आमा भन्नुभयो।
यो जस्तो आमा अलिकति म ठिक छ, आमालाई म अलिकति जोड्न चाहन्छु। उहाँ चाहिँ सासू हुनुहुन्छ जो बुहारीको। अब तपाईँहरूको चाहिँ पहिलादेखि नै सानो सानो कुरामा झगडा परिराख्दो रहेछ खास होइन?
अब झगडा परिरहन्थ्यो, अब बुहारी अब नभनेको नबुझ्ने नमान्ने घमण्डे घमण्डे, म चोखो लाग्थेँ, ऊ एक कोरो भन्थे एक कोरो भन्थे, म सुनिराख्थेँ, सुन्न नसकेर साइड लाग्थेँ। अनि ऊ घमण्डे घमण्डे घमण्डेको राजा भन्दामा नमान्ने सुन्ने पनि नसुन्ने, अब बोलो बोलो सुन्थ्यो कि सुन्ने, उसले चाहिँ खपिसक्ने नगरेको।
फेरि उहाँहरू आएर सोद्धाखेरि त एक शब्द बोल्नुहुन्न थियो अरे।
बोल्दिनँ थिइन्, ऊ चाहिँ बोल्दिनँ थिइन्।
म त बोल्थेँ, ऊ त बोल्दैन थियो, ऊ चाहिँ बोल्दैन थियो।
अनि फेरि उहाँहरू गइसकेपछि तपाईँसँग चाहिँ बोल्नुहुन्थ्यो?
के को बोल्थी, के को बोल्थी,
बोल्नु
होइन? झगडा त अनि कसरी हुन्थ्यो त त्यस्तो नबोल्ने मान्छेसँग?
झगडा चाहिँ गर्ने, साइनो लाएर चाहिँ नबोल्ने।
अठैभरि झगडा त कलको पानी खान दिन्न थिए, बत्ती बाल्न दिन्न थिए, मलाई कुटेको कुटे गरी रडले हानी यहाँ यत्रो तिग्रो बनाई यहाँ जगटी हानी कतिपल्ट हानी अनि कतिपल्ट ठोकी ठोकी त मेरो सासू नै होइन भन्ने, मेरो सासू पनि होइन भन्ने, 24 घन्टा त राँडी रन्डी त नागा खेलाउने यस्तो ठाउँमा जान्छस् त्यस्तो ठाउँमा जान्छस्, पाटा फ्याँकिस् पाटा खाइस् भन्ने
त्यो हानेर झगडा गरेर चाहिँ दबाई पनि गराएका हौँ हामीले होइन। यहाँदेखि यहाँसम्म निलो थियो।
तपाईँलाई?
24 घन्टे मलाई। अनि मसँग बस्दैन बस, चलिजा चलिजा हिँडिहाल भन्ने, यहाँबाट ढुङ्गा हाने औटा हाने खपिसक्ने नगर्ने होइन।
किन यस्तो हुन्थ्यो यो खास? आमा, अब तपाईँहरू सासु बुहारी दुईजना मात्रै हुनुहुन्थ्यो, एउटा छोराले कमाउँदै हुनुहुन्थ्यो, ठिक छ। तपाईँहरू अब बेग्लै बेग्लै खाए पनि एउटा शान्ति तरिकाले बसेर खानु भएको भए।
अनि शान्ति म सुक्खाको डल्लो खाएको थिइनँ, सुक्खाको डल्लो खाएको थिइनँ। म 4-5 दिनमा एक छाक खान्थेँ, मेरो यही चुलो यही हो, पानी परे परे गर्थ्यो, कहिले खान्थेँ कहिले खान्न। यहाँ मान्छेले किन देखाउनु मन थियो, नखाए नि खाए जस्तै भएर हिँड्थेँ, नभए पनि भए जस्तै भएर हिँडेको म, मान्छेले किन देखाउनु? सुन मनको
अनि हिजो चाहिँ जस्तो अस्ति झगडा चाहिँ के कारणले गर्दा भएको थियो?
हिजो चाहिँ
तपाईँ त घरमै हुनुहुन्थ्यो होइन, अस्तिको दिन झगडा चाहिँ के कारणले गर्दा भएको?
भर्खर यो नयाँ
नयाँ
नयाँ घटना।
र त यो अब यो कारण अब यो आमालाई नरौँ, यस्तो नगरौँ त्यस्तो नगरौँ, त म अब आमाले पाएको अब आफ्नो छोराले आफ्नो आमाले पाएको छोरासँग बस्दा तँलाई के भयो रिता? मेरो आमालाई किन पकाएर बोलाउँदिनस्, किन दिन्नस्, मेरो आमालाई किन बोलाउँदिनस्? मेरो बहिनी आउँदा पनि तैँले यस्तो भनिस् त्यस्तो भनिस् मेसेज लेखेर पठाइस्, मेरो बहिनी पनि आउँदैन, मेरो भाइ पनि आउँदैन, मेरो ए बहिनी अब डेली बेली जहिले लिएर आउनुभयो ऊ पहाडमा, अनि तँलाई भुँडी चिरेर गर्नु परोस्, तँलाई खाना आयो कि यस्तो गर्न आयो कि तँलाई भुँडी चिरेर गाड्नु परोस् के के भनेर मेसेज लेखेँ नि।
के भनेर म्यासेज पठाउनु भएको छ बहिनी आउँदा?
अब जहिले पनि थाहा छ, मैले सुनेको मेसेज पढेर सुनाउनुहुन्थ्यो।
ओहो।
अनि त्यस्तो त्यस्तो पनि बोली मुनको कस्तो भयो होला कुकुमाको छोराको, रुए यहाँ रुए भर्खर आएको थिएँ।
अनि?
अनि त्यो पढेर सुनाउनु भयो मलाई।
अनि?
अनि त्यो ज्वाइँ तुरुक्कै रुनुभयो, छोरा पनि रुने, ज्वाइँ पनि रुने, छोरी पनि रुने। अनि त्यस्तो त्यस्तो अवस्था पनि लेखेर पठास् तैँले, मेरो गाउँ घरका सबै छिमेकी आउँदैन, कोही आउँदैन, नाच्न चाहिँ कोही माइतीमा मामाले मामा कोही आएन, कोही आउँदैन भनेर भन्यो।
त्यसरी लेखेर पठाउँदाखेरि लेख्यौ रिता भन्दा ऊ होइन भन्ने, ऊ त यता पक्ष हो भन्ने, त्यस्तै हो क्या, सानो कुरामा पनि झगडा गर्ने।
अनि उसले अनि आमासँग बोल्नु भन्ने, राम्रो राम्रो घर रिता, रिता म यस्तै सम्झाइराखेको छु, तँलाई लागोस् न भन्ने मेरो छोरो। त्यही हो, त्यस्तो कि त्यस्तै अब पङ्खा चलिरहन्थ्यो, अब के भन्थ्यो के भन्थ्यो रातिको कुरो होइन।
त्यसो भन्दा भन्दै झगडा पर्यो।
दिउँसो त म गाउँ घाँस संस्कार काट्ने गएँ, 2-3 दिन त घाँस पनि काटेँ बुहारीले।
भोलिपल्ट बुहारी माइत गएको थाहा थियो हजुरलाई?
खोइ यता जान्दै मलाई थाहा थिएन, म आमा हेर्न गएको थिएँ। अनि त्यसरी अनि घाँस पनि ल्याएँ, 2-3 दिन घाँस ल्याएँ, मैले भात पकाएँ। अनि हामी पकाएर खाउँ न भनेर भन्दा हुँदै कहिले तानेर लान्थ्यो थाल, कहिले छोरोले पुऱ्याइदिन्थ्यो। अनि खाँदा खाँदा हर्दै भएपछि फेरि यहाँ आएर खाएँ।
ए, एकै ठाउँमा खानलाई चाहिँ कोसिस गरेको,
मान्न नमाने उसले
छोरोले चाहिँ
छोरोले चाहिँ कोसिस गरेको।
छोराले मिलाउनलाई खोजेको,
कोसिस गरेको,
उसले फकाएको छोरोले।
उसले मिल्दैन, कति कति फकायो, अहिले गाली गर्छ, अहिले कति फकाउँछ फकाउँछ, कति सम्झाउँछ, भगवान् देउता जस्तो अहिले रिस उठ्ने अहिले फेरि रिस नउठ्ने त्यस्तो मान्छे।
त्यसरी फकाउँदाखेरि पनि बुहारी चाहिँ नमान्ने।
नमान्ने नमान्ने, घमण्डी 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 घमण्डी, के गर्नु, छोटो आइकी रहेछ, छोटो आइकी रहेछ, उसलाई रिस उठिरहँदो रहेछ, रिस उठ्दो रहेछ, छोटो आइ लिएर जन्मेकी रहेछ। अब त्यस्तै त होला नि, एउटा केही त यो दशा लाग्नु पऱ्यो नि त, घुम्दै घुम्दै आएर हुनुपर्ने दिन
अनि जस्तो हिजो चाहिँ उहाँहरू पनि आउनु भएको रहेछ होइन, मिलाउनको लागि उहाँको माइतीहरू पनि आउनु भएको रहेछ।
के गर्नु। आउनुभएको थियो, मिलाइवरी गरिवरी के भयो लास्टमा, के भयो के भयो,
मिलाइवरी गएको 1-2 घन्टा पनि नभइकन फेरि त्यो घटना घटेछ नि त, कसरी भयो त त्यो चाहिँ?
मिलाएर गएका, पहिले मिलाए, राम्रै मिलाए, उसको दिदीले पनि राम्रै बोलेको। अब यस्तै रिसका तापमा यस्तो हुन्छ त्यस्तो हुन्छ, हामी दसैँ औँसी मान्छौँ, हामी उतै मान्छौँ मनाउँछौँ, यिनीहरूको रिस मर्छ अनि कन्ट्रोल हुन्छ, छोरी छ यो छोरी छ यस्तै छोरी हुन्छ, माया हुन्छ, बोलाबल हुन्छ, हामी म लान्छु, उहाँ जाने खर्च दिनु भनेर मिलाइसकेको। लास्टमा फेरि के भयो, अब ऊ जान मानेन, पार जान मानेन, यहीँ औँसा काटेर बस्छु भने पार जान मानेन, जबरजस्ती त्यो दिदीले लान्थ्यो होला नि।
के भयो भन्नुहोस् त त्यो पछाडि?
अब यस्तो हुने भने कसले जान्ने, कसले जान्ने, कसैले पनि जानिएन। लास्टमा के भयो, लाने भएको थियो जाने भएको थियो, ऊ चाहिँ जान मानेको थिएन, यहीँ औँसा फुटाएर बस्छु भन्दै थियो, बिहा दर्ता गर्ने, छोरी पढाउने के जाइ के जाइ भन्दै थियो।
छोरी पढाउने छैन।
ए, बेदर्ता गरेकै छैन हजुरको?
छैन
यो कान्छी बुहारी हो होइन भने मतलब दुईटा हो तपाईँको श्रीमान के अरे छोराको चाहिँ श्रीमती?
जेठी बढी दुई बहिनी त पञ्चेबाजा लाएर 6 लाख 7 लाख शिरदेखि पुछारदेखि शिरसम्म नै पहेँलो भएर उयो गरेको उस्तै रहेछ, त्यही खालको रहेछ। एउटा त ओछ्यान नगरिकन बेहुलीमा आई, ऊ बेहुलीमा आई, ऊ साथी लिएर आई, कोठामा सुत्ने परे। मैतालुमा भाइलाई लिएर आई, ऊ यता ओछ्यान लगाइदिएछ भने हामीलाई यतै भइहाल्छ नि भने बाहिर खाटामा सुत्यो मेरो छोरो, तल्लो खाटामा भरियो सुत्यो, माथिल्लो खाटामा छोरो सुत्यो। अनि त्यसरी अनि फेरि परिचय दिने भने एउटी तामाङनी साथी लिएर आई, त्यो कोठामा साथ त्यो तामाङनीले च्याङ्रेमा ए आफ्नै भाडा कोठा गरेर सबै खाने तेल नुन भुटुन सबै पैसा भने छोराले खेपो। अनि त्यो परिचय दिन फेरि सकेपछि यता ल्यायो। एक रात पानी बाहिर गई, भुइँमा बसेर भात खाएँ। ए छोराभरि भोकले आउँछन् भने फुल मकै भुटेर राखेँ, आउँदैन, न छोरा आउने न बुहारी आउने। छोरो त आउँछ, बुहारी आउने नमाने, पेटीमा बसेका छन् दुइटी। अनि भुइँमा बसेर भात खाएँ। भोलि त अब गोरु हङ्ग्रा खोलामा लाने दिन्छ, गोरु झार्नु पर्छ चैते खेत रोप्नलाई, ऊ जानु पऱ्यो, म भोलि बसेर पर्सि आउँछु भनेर हिँडेँ कि खेत रोपिसकेर छोरो नभए कि गलीको कुकुरको जति माया गरेनछन्। अनि त्यो घरकी आमा रहेछ उस्तै, बाउ भर्खर विदेशबाट आएको, अनि बुढो बुढीमा रहेछन्। त्यो छोरीलाई कसरी छोरीले बिहा गरेर त विदेश गइगयो नि, त्यो कसरी घर टेकाउँछेस्, त्यो घर कसरी टेकाउँछ छोरीले टेका भनेर कति दिनसम्म बेहोस भयो अरे त्यो मान्छे।
बाउ चाहिँ?
बाउ चाहिँ विदेशमा। अनि यता गएँ त्यता गएँ उता गएँ, अनि यस्तो ठन्ना चौकी कति भयो। अनि एउटा मान्छेले अब चौकी जाँदा जाँदै तपाईँहरू नजानुहोस्, आज नजानुहोस्, अब तपाईँहरू उतै बुहारी ल्याउनुहुन्छ भने जानु, नभए यो भेल टर्छ जान्छ हुँदैन भनेर फर्केर आएँ। त्यति गाने गुने गरिदिएँ। पछि पछि को कसले ल्याउने भन्थे, ल्याउने भन्थे, ल्याएनन् पनि। त्यो त्यत्तिकै कता पहिला गई, कता थाना चौकी गरी, कता यहाँ पहिला गई, उता पहिला गई भन भनी गर्थे। त्यस्तो भएको बेला अब अहिले माग्न आइज भनेर पनि माग्न गएँ। अब त्यो ठुटो त बनाएर मान्छे बनाएर, ठुटो त मान्छे बनाएर मान्छे बनाउने बेला भएको बेला मान्छे भेटेको राम्रै त होला, यसो हेर अग्ली नअग्ली राम्रै नै लाग्यो पीडा परेको बेला। अनि भोलिपल्टदेखि त घमण्डे,
ल्याएको भोलिपल्टदेखि झगडा पर्न थाल्यो।
भोलिपल्टदेखि झगडा भयो, झगडा भयो, सबै घर छिमेकी झगडा भयो। तिनटी बरी भेला भए, तिनटी बरी मागी मागी झ्याइँ झ्याइँ बिहे गरेको। तिन बेठी खेताको बेठी लाएर खेत रोप्ने जग्गा छ अहिले त त्यसै बाँझै छ,
माथि माथि पहाडमा।
बाँझै छ।
अह ओके।
अनि बुहारी पनि मऱ्यो, छोरी पनि मऱ्यो, म गर्न सकिनँ, मलाई धेरै पीडा पऱ्यो, म मर्नु म बौलाएँ। दाजुको काममा आएको दाजु, मेरो दाजु खस्नु भएको थियो, काममा आएर मेरो घुँडा दुख्थ्यो, हात दुख्थ्यो, दबाई गर्दै थिएँ। मनमा सोचेँ तामाङ मैले मेरो बुढोसँग 7 रुपियाँको ल्याएर लोग्ने बसेको छु।
अनि हिजो चाहिँ जस्तो अब उहाँहरू सम्झाएर गइसकिसकेपछि तपाईँ पनि त घरमै हुनुहुन्थ्यो नि त होइन त्यो बेला त?
घरमै थियौँ, घरै थियौँ, अब घरमै थियौँ। अब बाछाहरूलाई यो यतिखेर योभन्दा अलि भरे आउनुभएको थियो। अनि हतार हतार गर्दा गर्दै अब बाछालाई पानी खोल्यो, केही दिनभरि कराएर बस्यो। अब गएपछि त जानु पऱ्यो नि, अब आफूले पालेको। अब यस्तो हुन्छ भनेर म बसिरहन्थेँ होला नि, यस्तो हुन्छ भनेको भए रेकडेक गर्थेँ होला नि, कसरी थाहा नै भएन, थाहा नै भएन।
अनि तपाईँ चाहिँ बाहिर निस्किनु भयो त्यो पछाडि घाँस काट्न जानुभयो?
घाँस काट्न गएको थिएँ, घाँस अब साँझ पर्न आँटेको थियो, साँझ पर्नुन्जेली अब आँखा देख्ने भोलि बिहान काट्न पनि शीत हुन्छ, अहिले घाँस काटिहाल्न भए त हुन्थ्यो भनेर 6 5-6 मुठा घाँस काटेर फ्याँकेको छु।
कति बजेको थियो त्यति बेला?
दोहोरा मुठा काट्ने घाँस अब छैन, अर्काको खेतमा छोटो छोटो भेलाउँदै काटेँ। भरे आउँदा त्यस्तो अब त्यो चौकी आउँदा मात्रै थाहा भयो मलाई।
तपाईँ त्यो चौकी आउनुभन्दा अगाडि नै आइपुग्नु भएको थिएन घरमा?
थिएन थिएन भगवान् थिएन, बाल्टीमा लुगा भिजाइराखेको छु, कुखुरा लगाएर छोपेको छु। अब हिजो अस्ति पनि भित्रै बस्थ्यो, भित्रै छ भनेर भनिराखेको छु। कता गयो, भित्र छन् कि कता छन् थाहा छैन। अब हतार हतार गोठको धन्दा गरिसक्यो, झिपिक्कै भइरहेछ, हुन आँटेको छ। अनि गोठको धन्दा गरिसकेर अनि यता त्यता गरौँला भन्दै थियो, यता त्यता पनि गर्न पाइनँ, त्यो गोठा गर्न पाइनँ। फुत्त पुलिसको ढाड देखेँ, अनि के भयो के भयो भने आमा के पनि भएको छैन भनेर भन्नुभयो। मलाई के थाहा, म भित्र पस्न पनि दिँदैन, मलाई गोठामा घाँस हाल्न पनि दिनु भएन।
अनि भरे तपाईँले त्यस्तो अवस्थामा देख्नुभयो?
मैले देखिनँ पनि, हेरिनँ पनि, देखिनँ, म हेर्न सकिनँ, म बेहोस भएँ, बेहोस हुन आँटेको थिएँ।
हेर्नु भएन, सक्नु भएन? अह अह अब यो जुन घटना घटेको छ, अब तपाईँको छोराले बुहारीलाई
अब जस्तै भयो भने खुट्टा टेकेर हिँड्नु पऱ्यो नि।
यहाँ दिदीलाई पनि मुढा छैन भित्र।
मारिओरी प्रहरीमा गइसक्नु भएछ आफै होइन?
अन्त हेरेर
थाहा भयो मलाई, भित्र पसेर हेर्न पनि दिनु भएन। केही भएको छैन आमा, केही भएको छैन भन्नुभयो। के भयो के भयो भने म बलले सक्दो पट्टा खेलेको थिएँ। अब के भयो भयो भने
तपाईँलाई पनि ल्याइदिउँ।
पर्दैन।
त्यत्तिकै अब मेरो टाउको दुख्न थाल्यो, म बेहोस हुन आँटेँ।
बस्नु न दिदी अलिकता।
अनि त्यसो हुँदा हुँदै अब यी दिदी बहिनी कसैलाई छरछिमेकीलाई थाहा भयो।
यस अह तपाईँलाई त थाहा भएको भए त सुनाउनुहुन्थ्यो होला नि त बाहिर होइन?
म थाहा भएको भए त हुन्थ्यो नि। चौकीहरू देखेपछि त म चिच्याएँ, म चिच्याएँ माछा घरको अब यस्तै गफ गरेर बसेको थिएँ, म चिच्याएदेखि चाहिँ मतिर हेरेँ आएँ।
अब अहिले हुन त तपाईँहरूको सानो सानो कुराले गर्दाखेरि यत्रो ठुलो विकराल अवस्था लियो होइन, तर जस्तो झगडा भए पनि बरु छुटेरै बसेको भए हुन्थ्यो अथवा उ गरेर किन मार्नै पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन आमा तपाईँलाई चाहिँ?
होइन हुन्थ्यो नि त, ऊ भनिरहेको थियो, म बोल्दैन थियो, ऊ भन्थ्यो, उही भन्थ्यो, उही भन्थ्यो, रिसाउँथ्यो, म सहिरहेको थिएँ, खपिरहेको थिएँ। लास्टमा यस्तो के गर्नु त, हेर्नु त बाबु बुढाले नभोगेको मैले देख्नु पऱ्यो, भोग्नु पऱ्यो। पहाडमा नि रुँदैन, रुएर थाकेर आएँ। यहाँ पनि त्यति नै रुनु पऱ्यो, नभरि नछोरी मलाई कस्तो भएको होला, म कुन हालतमा बोल्दै होला, कसरी खुट्टा टेकेर हिँड्दैछु होला, म कसरी हिँड्दैछु होला भगवान्, मेरो कर्म कस्तो रहेछ, म त कस्तो दिन भयो मलाई बाबुआमा भेट भएर मलाई जन्माए, घरमा पनि दुहुन सकिनँ। हे भगवान्, मेरो कर्म कस्तो रहेछ भगवान्, मैले कसरी दिन
नरुनु न।
नरुनु आमा।
पर्खिनु, कसरी काल पर्खिनु भगवान्। छोरो नि छैन, बुहारी पनि छैन, यस्तो हुन्छ भनेर जानेको भए म कहीँ पनि जान्न थिएँ।
अन्त बुढा आफै हिँडिदिनु भएको हिँडे पनि हुने कुरा टर्दैन क्या त्यो।
मैले भन्न दिएको थिएँ, मैले यस्तै उस्तै पनि भनेको थिएन मेरो बुहारीलाई, मेरो छोरीलाई पनि त्यति माया दिएको थिएन। त्यस्तो बुहारीले तिनवटै बुहारीलाई छन्, जुन हमलाई काट्यो नि मलाई त्यत्तिकै त्यत्तिकै छ माया छ मलाई। जस्तै भए पनि के भन्नु, अहिले लाखा पाखा छन्, आफ्नो खुट्टामा उभिएर बस्न सकेका छैनन् मेरो छोराहरू। अब मैले गर्न सकिनँ, मेरो हात दुख्थ्यो, घुँडा दुख्थ्यो, बादल लाग्थ्यो बारीमा, यसरी हान्थेँ, न ढुङ्गो न माटो तल मेरो गएर हान्थेँ यसरी, मेरो घुँडा दुख्थ्यो, गर्नु सक्थेँ त, मलाई धेरै पीडा पऱ्यो। छोरी पनि मरी, बुहारी पनि मरी, म गर्नु सकिनँ, बारीमा बादल लाग्थ्यो, बुढो पनि त्यस्तै खालको घमण्डी थियो। म निक्लेर हिँड्ने, छोरा पनि मौरीको नारोबाट आएर मरेपछि कस्तो हुन्छ त्यस्तै भयो। छोराछोरी राखा पाखा छैनन्, आफ्नो घरमा छैन, अर्को अर्कैको घरमा बसेका छन्, आफ्नो खुट्टामा उभिएर बस्न सकेका छैनन्। छोरी अहिले यत्रै छ, माइलीभरि खसी यत्रै छ, मानडाँडामा मामाले लगेर पढाएका छन्। माइलीभरिको अहिले अर्को ल्याएर डेली बेली 3 महिना राखेको होपामा, त्यसलाई कति पीडा भयो होला, कति के भयो होला, अर्का घरमा बसेको के खायो होला, के गर्यो होला। हिजो बेलुका फोन गरेको थिएँ माइलीभरिले, म यहाँकोमै छु मम्मी, यहाँकोमै छु, यस्तो यस्तो भयो, त्यस्तो यस्तो यस्तो भयो, कतिसम्म लाग्यो, 3-4 लाख लाग्यो, म यहीँ छु माइला, अर्काकै घरमा छन् भनेर भने अलिकति बोली। आफ्नो खुट्टामा उभिएका छन्, 3 भाइ छोरा, 2 बहिनी छोरी, एउटी छोकी मालामा पढ्दा पढ्दै स्कुल गई, छोकी माथि लगिदिएँ।
अब आमा हुन त तपाईँ आफ्नो
मलाई पीडा पऱ्यो, बुहारी पनि मरी, छोरी पनि मरी, म पीडा पऱ्यो, म बाउलाई त्यसले घमण्डी उसलाई कति रिस उठ्थ्यो, कति रिस उठ्थ्यो, कति भन्थेँ कति भन्थेँ, तर मैले भन्न दिएको थिएँ यस्ती त्यस्ती भनेर भनेको थिएँ। यस्तो फलाना बज्जे, धिक्कारी बज्जेकी छोरी, खात्तेकी छोरी, त्यो यस्ती त्यस्ती भनिराख्ने
अब अहिले त झन् अब छोरा पनि जेलमा जानु पर्यो होइन, अनि अब सानो नानी रहेछ, अब तपाईँलाई त झन् गाह्रो भयो नि त होइन,
छैन छैन, सकिए। मलाई त झन् गाह्रो भयो बाबु, गाह्रो भयो, गाह्रो भयो। सानो नानी छ, सानो बच्चा छ, माउपाटा भएको छन्, घाम लाग्छ यस्तो, अहिले खायो भरे खाने छैन घरमा, घर छ यस्तो, बिजोग भयो बाबु, बिजोग भयो, मेरो बिजोग भयो।
सानो छोरी रहेछ 3 वर्षको।
नारायण
जग्गा जमिनहरू छ कि छैन आमा?
छैन, एक कट्ठा किन्नु भएको भए थोरै
आमा म चाहिँ आमा
यही घर मात्रै हो?
किने
बोम्लाउँछु भनेर छोराले बिटा किन्ने बित्तिकै टाटाबिरा गरेर सासू बुहारीलाई राखेर गयो। आमा बुहारी घमण्डी छे, तपाईँलाई भात पनि पकाएर दिन्न होला, आफै बनाएर खानु, तपाईँलाई बनाइदिएको घर भन्नु के भन्नु सम्झाएर गयो। विदेशमा हुँदा नि कतै सम्झाउँथेँ, कतै सम्झाउँथेँ, सम्झाउँदा झन् बिगार गर्थेँ, झन् बिगार गर्थेँ।
किन तपाईँसँग चाहिँ त्यति धेरै दुष्टता भएको त आमा?
खोइ के भएको के भएको, मलाई तिनीहरू बुहारी मलाई बराबरी माया लाग्छ, त्यो त्यस्ती त्यस्ती भन्थे।
अरू बुहारीहरूले चाहिँ राम्रो गर्थे तपाईँलाई?
राम्रो नि नराम्रो, म राम्रो तँलाई म हत्कालमा राख्छु, तँलाई बाल्छु, मलाई सासु धेर हुँदैन, म देखाउँछु भन्थेँ। माइली बुहारी अघि लगाइहालेँ, यो बुहारी घमण्डी, अर्की कान्छी बुहारी भर्खर ल्याएको थियो, बिहे गरेको थियो। अब के गर्नु नानी, घमण्डले घमण्डले रिसले लगो, रिसले खनी खायो बाबु। म भनी मागेँ, चुटाइ पनि खाएँ, भनी पनि मागेँ, मैले उतार पनि दिएँ, तँ यस्ती पनि भने, तेरो बाबु त्यस्तो पनि भने, मलाई धिक्कारी भन्ने, पोका बोकेर जा भन्ने, माग्न जा भन्ने, ढुक्न जा भन्ने, ए ल बस्दै नानी भन्ने, 24 घन्टा घमण्डी थियो।
अब अहिले नि आमा,
सम्झाउँदा सम्झाउँदा यस्तो भयो लास्टमा। के गर्नु, के गर्नु, लास्टमा यस्तो भयो बाबु।
अब अहिले चाहिँ होइन छोराले गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
छैन खोइ, म छैन, अब त्यो देखिनँ पनि, त्यो गरेको पनि देखिनँ। छोरो कता गइरहेछ, बुहारी कता गइरहेछ जस्तो लाग्छ, छैन।
होइन, जस घटना त घट्यो नि त होइन, घटना त घट्यो नि त होइन,
अब पोखरा छ भित्र, घट्यो त बाबु, घट्यो त बाबु,
कसैले बाहिरको मान्छे आएर त गरेको होइन।
छैन छैन बाबु, छैन छैन।
अनि छोराले त्यस्तो गर्नु चाहिँ गलत हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अब गरेको फटाइले त गरेको त्यसैको त काम त होला नि, बाहिरको मान्छे आएन।
यो चाहिँ गलत गर्यो छोराले जस्तो लाग्छ कि लाग्दैन? बरु दुई चार झापड हानेर माइतै पठाइदिए भए हुन्थ्यो।
त्यही त पठाइदिएको भए पनि हुन्थ्यो नि, गाली गरेको भए पनि हुन्थ्यो नि, माइती आएको पनि थिए नि, किन यस्तो भयो, किन यसो?
किनभने ऊ पनि त अर्काको छोरी हो, उसको आमाको पनि तपाईँको जस्तै मन दुख्या होला।
अनि आफ्ना आफ्ना छोरी पर फालेर अर्काको छोरी आफ्नो बनाएर बस्ने।
कतै टुट्छ नि बुहारी।
म कान्छी बुहारी, म कान्छी आगो खाएर अँगालो हग्ने सासू ससुरा थिए,
अनि तपाईँलाई बुहारी मर्दा त यति धेरै पीडा भएको छ होइन?
बुहारी त भोलि आउँछन्, त्यो छोरी आउँदैन।
त्यस्तो खटेर बसेको म।
तपाईँको बुहारी मर्दा त तपाईँलाई यति पीडा भएको छ भने त्यो छोरी त्यसरी मरेको देख्दा उहाँको माइतीहरूलाई, उहाँको आमा बाउलाई कस्तो भएको होला?
त्यो कस्तो भएको होला, मलाई थाहा छ। मेरो पनि छोरी मरेको, जुनिएर मरेको, जुनिएर मारे कि के गरे, म घरमा छोकी मालाकोसँग गएको, इज्जत गयो भने बाउले खोजी गरेन, मामाले खोजी गरेन। अहिले त्यस्तो भयो। 9 महिना गएको बेला जहीँ 9 महिना त छोकीमालाको नेवार विदेश गएको 9 महिनामा त्यस्तो भयो। 9 महिनामा डेलिभरी थियो, छोरा जन्म्यो, 3 महिनाको छोरा थियो। 3 महिनाको छोरा देखेर आएँ, मुसुक्क हाँसेको, त्यो छोरीलाई कहाँ बोल्नु कहाँ देख्नु जस्तो भयो। त्यो मुढो हेरेर आएँ, मुढो हेरेर आउँदा कस्तो भयो होला।
अब आमा, अब ठिक छ, अब तपाईँको छोरा आफै स्वीकारेर जेलसम्म पनि पुगिसक्नु भएको छ होइन, प्रहरीमा पनि आफै पुग्नु भएको छ। अब तपाईँ र सानो नानी नातिनी, त्यो जिम्मेवारी तपाईँकै काँधमा आएको छ।
हजुर
तपाईँ वृद्ध पनि हुनुहुन्छ, कति वर्ष पुग्नुभयो अहिले?
हजुर हजुर,
पुग्नु भएको छैन वृद्ध त,
म 15-16 साले छु होला।
15-16 सालको? ए भनेपछि
62-63 वर्ष पुग्नुभयो।
60 पुग्नु भएको छैन।
नागेर त्यसमा हेर्दा मात्रै थाहा हुन्छ।
ठिक छ, जे भए पनि अब तपाईँ काम गरेर खान सक्ने अवस्थामा हुनुहुन्न नि त होइन?
अब के गर्नु, कोही बेला सक्थेँ कोही बेला सक्दिनँ, म सक्दिनँ, आफ्नो मासु आफैले खाइसकेँ।
सक्नुहुन्न, कमजोरी रोगी, त्यो चिन्ताले यस्तो भएको क्या। अब बिचरा खाना ट्याममा भएन, साह्रै
अनि अब यो नातिनीलाई तपाईँ कसरी बाँच्नुहुन्छ त? चामलहरू अन्नहरू छ भित्र?
होइन, जसरी भए पनि गर्छु म। एउटी छोरी छोराभरिको भन्दा यो नातिनी, अब नातिनी माइला छोराको नि यत्रै बनाएर हिँडेको, अब यहाँ फेरि जेठा छोराको नि हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो।
सोर्छ खुर्की
कता गई त्यो केटी, कता गई?
हुन्छ, आमा नातिनीलाई खोज्नुहोस्। अब अलिकति म यता हाम्रो वडा सदस्यसँग जोडिन चाहन्छु।
हजुर,
जस्तो नर्मली आमाको पनि कुरा सुन्यो, अब उहाँहरूको आर्थिक अवस्था हेर्दाखेरि पनि यही सानो झुप्रो मात्रै रहेछ होइन, जग्गा जमिन।
यहाँ चाहिँ त्यही मात्रै हो, पहाडमा चाहिँ रेखो पाखो नै छ भन्नुहुन्छ उहाँहरू।
छ नि बाबु, बेचौँ भने बिक्दैन, गरौँ सकिँदैन, अलिअलि गरेको बाँदरले खाइरहेछ, सबै छोडेर हिँडेका छन्।
अब पहाडको चाहिँ बिक्री हुँदैन, जे जति विदेशबाट अलिकति कमाएको चाहिँ यहाँ हालेको हो, पहाडको चाहिँ छ रेखो पाखो छ भन्ने कुरा गर्नुहुन्छ।
छ तिन बेठी नै बिहा लाएर गरेको रोपेको कमाइ छ।
ओके, अब जस्तो उहाँलाई अब बच्चा पनि सानो छ होइन, अब त्यो बच्चा हुर्काउने जिम्मेवारी पनि छ, आमा आफैमा पनि असक्त हुनुहुन्छ, उहाँले अब गरेर पाखुरा बजाएर खाने छैन
खान सक्नुहुन्न,
छैन, मलाई रहन लाग्छ बेला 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 मरि मरि फर्काउँछु, खानै रोक्दैन।
होइन। सो तपाईँको विचारमा चाहिँ अब उहाँहरूको लागि के गर्दाखेरि बेटर होला, अथवा तपाईँ वडा सदस्य भएको नाताले एउटा वडाले उहाँहरूलाई कस्तो किसिमको राहतहरू प्रदान गर्नुहुन्छ? हो, अपराधी त अपराधी भइहाल्यो, उसले त सजाय भोग्नै पर्छ
अपराधी भइहाल्नुभयो, सजाय भोग्नुपर्छ,
अब त उसले त के गर्नु, मर्ने मरिगए, दुःखै लुकायो, मलाई मुटुमा किलो ठोकेर मरे।
होइन त? अब अपराध गरेपछि त्यसको सजाय त भोग्नु पर्यो नि त होइन आमा?
म कसरी दिन पर्खिनु,
हुन त तपाईँको छोरा हो, माया लाग्ला, तर
के हुने हो कसो हुने हो थाहा छैन, देखेको पनि थिएन, भोगेको पनि थिएन, भोगियो अब देखियो।
जस्तो अब उहाँलाई त सजाय भइ नै हाल्छ होइन, त्यसमा त तपाईँहरूको पनि पहल रहनुपर्छ, किनभने यो खालको घटना फेरि पनि नदोहोरियोस् भन्नको लागि पनि होइन त?
भइहाल्छ, नदोहोरियोस् भनेर चाहिँ
अरूले सिक्छन्,
किनभने अप्सन थियो नि त, उहाँले मन पर्दैन थियो, झगडै पर्थ्यो भने बरु डिभोर्स गरेर बेग्लै बस्न सक्नुहुन्थ्यो होइन?
डिभोर्स गरेर माइत गएर बस, यसो गर भन्न सकिन्थ्यो,
भन्न पाएको भए पनि त केही हुन्थ्यो नि।
खुसीले बाँच्न पाउँथिन्
अब
त्यही त।
खुसीले बाँच्न पाइएन।
परिसकेपछि के गर्नु,
अब उहाँहरूको र सानो बच्चाको चाहिँ बिजोग देखेँ क्या मैले चाहिँ होइन, सानो 3 वर्षको नानी।
कता गई त्यो केटी, कहाँ गई?
त्यो सानो नानीको चाहिँ अब मामलीबाट सल्लाह गरौँ, अब घर परिवारबाट सल्लाह गरौँ, उहाँहरूले चाहिँ पर्दैन, मामलीले हेर्नु पर्दैन।
होइन, हुने खाने नै हुनुहुन्छ, मामलीले हेर्नु पर्दैन हो नि। मामलीकै बिजोग छ, कसले
अनि
होइन, नानी त नानीबाट
पाल्छ
उहाँहरूले चाहिँ पहाडको पुर्ख्यौली सम्पत्ति छ, हामी मामलीलाई दिन्नौँ
चाहिँ मबाट चाहिँ छुटाउनु हुँदैन है। म त्यही हेरेर मन
यहाँ
भनेर
बुझाउँछु।
दिँदैनन्, बाबु अर्की ल्याएर बसेका छन्।
भन्न खोज्नु हुँदैछ। अब
जस उहाँहरूले गर्न आमा त्यसो भए नातिनीलाई तपाईँले स्याहार्न सक्नुहुन्छ होइन?
सक्छु सक्छु म
छ पहाड यहाँ नभए नि पहाडमा सम्पत्ति छ।
होइन, दिँदैन, पाहाडको त दिँदैन, अर्की ल्याएर बसेका छ, सक्नु न उहाँ नसकेर आउनुभएको यहाँ।
छ, के गर्नु, म त दिँदैन, जाइँदैन, चाहिँदैन,
अब यतै
सक्दिनँ। मेरो ठुली भाउजू
ओके।
परै छ आमा, सासु आमा देवरहरू हुनुहुन्छ अलि माथि नै, उहाँहरू चाहिँ आइरहनुहुन्थ्यो, म चाहिँ आउँदिनँ थिएँ। हिजो चाहिँ आएँ म, हिजो आएँ। उहाँको माइतीहरू पनि मजाको हुनुहुँदो रहेछ, दिदी पनि मजाको, त्यो भान्जीको सम्झाउनु भयो, हामीले पनि सम्झायौँ, रिता यस्तो घमण्ड नगर, म छुट्टिन्छु भन्यो भने कहाँ जान्छु तिमी छुटेर, हेर हाम्रो पनि श्रीमान हुनुहुन्न, हामीले कति दुःख बिजोग पायौँ, तिमी बच्चा सम्हाल, यहीँ बस, एउटी आमा हुनुहुन्छ, कोही छैनन् होइन, देख्दा त अहिले कोही छैन नि त उहाँको, एउटी सासू त रिझाउन सकिन्छ भनेको।
हो त।
अब हामी त्यत्तिकै गइहाल्यौँ, उहाँ लास्टमा के भन्नुभयो थाहा भएन। एक्कासी हामी त बेलुका अन्तै बाहिरको मान्छेले फोन गर्दा पो कुदेर आउँदा त यहाँ त मान्छे त बराम रहेछ, हामीले हेर्न नि पाएन, दिनु भएन। अच्छा साहेबले के गर्नु
यो त्यो उहाँहरूको चाहिँ सानो सानो कुरामा पहिल्यैदेखि झगडा परिरहेको।
हजुर, नमिल्ने। अब रितालाई सम्झाउँदा पनि नबोल्ने, दिदीलाई भन्दा पनि दिदी त अब यस्तै हो, केही भन्नुहुन्न, मेरो बुहारी राम्रो भए मिले, म बुहारीले पकाएको दिए खान्थेँ भन्नुहुन्छ, सक्नुहुन्न, पकाएर खान अल्छी लाग्छ। हेर्नु त अवस्था देखिहाल्नुभयो उहाँको पनि। अब छोरा बुहारी आउँदा जसलाई पनि त खुसी लाग्छ नि, लाग्दैन भन्नु त। अनि बुहारी नै दुश्मन भएपछि त अब कसको के लाग्छ अब हाम्रा
के कुराले गर्दा यति धेरै उहाँहरूको बिचमा दुश्मनी आयो अब?
त्यो त म थाहा छैन म्याडम, म अलि तलै पनि छु, एक्लो छु, मेरा पनि नानीहरू साना छन्, म त्यस्तो आइरहन पनि पाउँदिनँ, जाँदा यसो बोल्छु, कहीँ न कहीँ केही बोलाएको बेला आउँछु, नभए म त्यसरी धाएर आउँदिनँ।
भनेपछि सानो कुराले गर्दा आज यत्रो ठुलो घटना घट्यो।
हजुर सानो हुँदा ठुलो घटना भयो,
अब यसले गर्दा त असर त आफैलाई पर्यो नि त, होइन त?
आफूलाई पऱ्यो हो पऱ्यो।
अब उहाँ आफै जेल जानु पर्यो, त्यो पछाडि भएन अब सानो बच्चाको।
अब फुत्त हिजो आउँछ दिनु भन्दाखेरि लु बस्न त म जान्छु, छोरो मान्छे म एकतिर कमाएर खान्छु भनेर फुत्त हिँड्नु भएको भए नि यो घटना हुने थिएन, हुने थिएन।
हो हो, त्यही त। होइन, पछाडि फेरि डिस्कसै पर्दाखेरि पनि उहाँले चाहिँ त्यसको विकल्प रोजेर होइन त्यसरी गर्दाखेरि हुन्थ्यो।
रोजेर गर्दा अन्त एउटा जिन्दगी आइमाईको त को छ र, सबै अब अलिक छुच्चो भएपछि आइमाईलाई नै दुश्मन देखाउँछन् अहिलेको।
अब हतियारै प्रयोग गरेर मार्नु त। हो त।
बोल्न सक्ने त सक्छन्, हामी जस्ता निमुखा त बोल्न सकिँदैन नि त।
हो त। अब उहाँले एउटा बे गरेर आइसकेपछि म यही घरमा बसेर गरी खान्छु भन्नु पनि एकदम राम्रो कुरा हो क्या, होइन त?
राम्रो हो, बाबुआमालाई पिर कति दिनु छोरी आइसकेपछि भन्नु त, उहाँ पनि छरछिमेकी शत्रु हुन्छन्, सबै मित्रु र मित्रु पनि हुँदैनन् बुवा आमाका पनि। म गरी खान्छु, मैले आफ्नो हजुर आफ्नो खुसीले आएँ, बुवा आमाले दिएको पनि होइन, म जान्न, म यहीँ छोरी पढाउँछु, मलाई छुट्याइदिनुहोस् भन्नुभएको उहाँले, केही होइन।
भन्नु त त्यो त राम्रो कुरा हो नि त। उहाँको माग त जायजै हो नि त, होइन त?
हो ठिकै हो, ठिकै हो
तर त्यसमा श्रीमानले अलिकति असहमति जनाउनु भयो।
हजुर। अब फुत्तै आफू हिँडिदिनु भएको भए यस्तो घटनै हुने थिएन। लु खा, मेरो जीविका यही हो, मेरो सम्पत्ति यही हो, तँ गरी खा, छोरी पाल, म आमा लिएरै जान्छु भनेर जानुभएको भए नि हुन्थ्यो। त्यो बुद्धि आएन, हुने दिन कसले जान्ने
अब त्यसले गर्दा अहिले अब त्यो बुढी आमा र सानो नानीलाई चाहिँ असर पर्यो नि त, हेर्नु त उहाँ।
पर्यो। हेर्नु त त्यो अवस्थामा आमाले कति पिर बोक्नु पर्यो भन्नु त। उता श्रीमानको अर्की ल्याइदिनु भयो बुढेसकालमा, रुवाबासी भएर आउनुभयो, छोराले यति किनेर राख्नुभएको थियो, सासु बुहारी मिल्छन्, म खुसीले कमाउँछु।
त्यही।
अब यहाँ शान्त दिएको भए उहाँ मजाले कमाइ हुन्थ्यो नि त, कमाइ हुन्थ्यो। उसलाई पनि पिर, उता यता बस्नेलाई नि पिर। जिन्दगी केही अधुरो जिन्दगी। हजुर।
हस्, अलिकति।